नमस्कार। आज 2081 साल कार्तिक 7 गतेका बुधबारका दिन गोरखापत्रमा प्रकाशित लोकसेवा सामग्री लिएर म कृष्ण जोशी उपस्थित भएको छु। कृपया सुनेर साथ दिनुहोला। दुबईमा सम्पन्न 9औं संस्करण महिला T20 विश्वकपको उपाधि कसले जित्यो? न्युजिल्यान्ड। न्युजिल्यान्ड है, यहाँनिर मिस्टेक भएको छ। ग्रिन प्रो प्रमाणपत्रबाट सम्मानित सन् 2024 अक्टोबर हुने नेपाली कम्पनी कुन हो? पञ्चकन्या प्राली। प्रदेश लोकसेवा आयोग बागमती प्रदेशको अध्यक्षमा कसलाई नियुक्त गरियो? महेश्वर श्रेष्ठ। विक्रम सम्वत 2081 कार्तिक। राष्ट्रिय परिचय पत्र वितरण कार्यक्रमको सुरुवात पाँचथर जिल्लाबाट भएको हो भने कृषक परिचय पत्र वितरण कार्यक्रमको सुरुवात कुन जिल्लाबाट भएको हो? बागलुङ। ISO IEC 27001:2022 को प्रमाणपत्र प्राप्त गर्ने नेपाली जीवन बीमा कम्पनी कुन हो? सनलाइफ नेपाल। सन् 2024 अक्टोबरमा प्राप्त गरेको थियो। विश्व खाद्य दिवस कहिले मनाइन्छ? 2 अक्टोबर। सन् 2024मा 44औंको नारा right to food for a better life and a better future यसको नारा थियो। यो चाहिँ हामीले याद गर्नु पर्यो। नेपालमा करिब 62% कृषक परिवार कृषिमा संलग्न रहेको भने खाद्यान्न अभाव परिपूर्तिको लागि आयात गर्नुपर्ने अवस्था रहेको छ। नेपाल कृषि प्रधान देश भए पनि नेपालमा आयात गर्नुपर्ने अवस्था देखिन्छ। International Indian Film Academy Award 2024मा सर्वश्रेष्ठ फिल्म घोषित सफल चलचित्र कुन हो? एनिमल। सर्वोत्कृष्ट फिल्म एनिमल। सर्वोत्कृष्ट अभिनेता शाहरुख खान, सर्वोत्कृष्ट अभिनेत्री रानी मुखर्जी। यति भयो भने योभन्दा धेरै खासै चाहिँदैन है। विश्वमा सबैभन्दा बढी हुलाक कार्यालय भएको देश कुन हो? भारत। 1 लाखभन्दा बढी हुलाक कार्यालय रहेका छन्। सतार सन्थाल जातिको बसोबास कहाँ रहेको छ? झापा, मोरङ र सुनसरी। मेहनती र सोझो जाति सतार आफूलाई सन्ताल भन्न रुचाउँछन् र यसको यो चाहिँ डाटा चाहिँ खासै चाहिँदैन है। सन्ताल जातिको लिपि सन्थाली र लिपि अल्छिकी हो। यायावर कृतिका लेखक वज्रेश हुन् भने समयको आँखा कृतिका लेखक को हुन्? राजेन्द्र विमल। जलवायु सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन COP29 को पूर्व तयारी र जलवायु परिवर्तनले कर्णालीमा पारेको असर सम्बन्धमा 2 दिने कार्यशाला कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2081 साल राराताल क्षेत्रमा यो कार्यक्रम सम्पन्न भयो। वन तथा वातावरण मन्त्रालय र जलवायु परिवर्तनका क्षेत्रमा काम गर्दै आएको संस्था साथसाथै को संयुक्त आयोजनामा सो कार्यशाला सम्पन्न भएको हो। कार्यशालाले 5 बुँदा घोषणापत्र जारी गरेको छ। हाल रेडियो नेपालबाट कति भाषामा समाचार प्रसारण हुन्छ? 25। 25औं भाषा दनुवार हो। 2081 साल असोज 30 गतेदेखि 25 भाषा भनिएको छ। रेडियो नेपालबाट समाचार सम्प्रेषण गर्न थालिएको 23औं र 24औं भाषा राजवंशी र बैतडेली हो। रेडियो नेपालबाट हाल विभिन्न 23 भाषाका कार्यक्रमहरू प्रसारण गर्ने गरिएको छ। हाल गोरखापत्रमा प्रकाशन हुने मातृभाषाको सङ्ख्या कति छ? 44औं। 44औं भाषा हो रानाथारू। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। मुलुककै लामो झुलुङ्गे पुल कहाँ बनेको छ? सुस्ता परासी भन्ने ठाउँमा। 2081 साल असोज 10 गते राष्ट्रपति रामचन्द्र पौडेलद्वारा यो पुल उद्घाटन गरिएको थियो।
सुस्तामा। पुलको लम्बाइ कति छ भनेपछि 1558 मिटर रहेको छ। विगतमा सो क्षेत्रका बासिन्दा आफ्नै देशको भूमिभित्र जान पनि भारतको बाटो भएर जानुपर्ने बाध्यता थियो। पुलको निर्माणसँगै सो बाध्यता हटेको छ। नारायणी नदीमा पुल बनेपछि सुस्तापारी पहिलो पटक बिजुली पुगेको छ। पुलकै बाटो भएर बिजुली लगिएको हो। झोलुङ्गे पुलको भार व्यवस्थापन र विद्युतीय सुरक्षाको मापदण्ड पालना हुने गरी दायाँ बायाँबाट 11 केभी लाइन निर्माण गरी सुस्तामा विद्युत पुर्याइएको छ। लोकतन्त्र योद्धा सम्मान 2080 कसलाई प्रदान गरियो? मुकेश कायस्थ। पहिचान पुरस्कार 2081बाट सम्मानित हुने स्रष्टा को हुन्? प्रगति राई र प्रकाश गुरागाई। स्थानीय नेतृत्वमा आधारित जलवायु अनुकूल छैटौं राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2081 साल असोज 8 गते बर्दिवासमा सम्पन्न भएको छ। सम्मेलन 5 बुँदे घोषणापत्र र 9 बुँदे अपिल जारी गर्दै सम्पन्न भएको हो। र यो 18 नम्बर भिसा इन्टरनेसनलद्वारा आयोजित लिडरसिप कन्क्लेभ नेपाल 2024मा excellence in consumer credit card business र एक्सिलेन्स इन प्रोडक्ट इनोभेसन अवार्डबाट सम्मानित नेपाल ब्याङ्क कुन हो? Prabhu bank limited. Prabhu bank यसअघि ब्याङ्क अफ the year 2023को उपाधि पनि पाएको थियो। लिडरसिप कन्क्लेभ नेपाल 2024मा Nepal investment mega bank excellence in new payment flows issuer award प्राप्त गरेको हो। राष्ट्रकवि माधव प्रसाद घिमिरे पुरस्कार 2081 कसलाई प्रदान गरियो? गीतकार किरण खरेल। पुरस्कार राशि 1 लाख रुपैयाँ रहेको छ। भारतीय सन्त पाइलट बाबाको निधन कहिले भएको हो? सन् 2024 अगस्त 20 गते। नेपाल टेलिभिजनबाट नेपाल भाषामा समाचार प्रसारण कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2081 असोज 30 गतेदेखि। यससँगै नेपाल टेलिभिजनबाट प्रसारित हुने समाचार माध्यम भाषाको सङ्ख्या 6वटा पुगेको छ। प्रत्येक प्रदेशमा बढीभन्दा बढी जनताले बोल्ने कम्तीमा दुईवटा भाषाबाट समाचार प्रसारण गर्ने लक्ष्य अनुरूप यसअघि नेपाल टेलिभिजनबाट नेपाली र अङ्ग्रेजी भाषाबाहेक मैथिली, तमु, लिम्बू र तामाङ र डोटेली भाषामा समाचार प्रसारण भइरहेको छ। राष्ट्रिय सञ्चार समिति राससले विक्रम सम्वत 2081 साल असोज 29देखि नेपाल भाषा र मैथिली भाषामा समाचार प्रसारण र प्रकाशन गर्ने कार्य सुरुवात गरेको छ। नेपाल टेलिभिजनमा स्थापना गरिएको समावेशी समाचार कक्षको असोज 30 गते सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङद्वारा शुभारम्भ गरिएको हो। फ्रान्सको राज्य क्रान्तिपछि त्यहाँको शासन सत्ता कसले सम्हालेका थिए? Napoleon Bonaparte। नवीकरणीय ऊर्जा विश्वव्यापी रूपमा व्यापक प्रयोग र दिगो उपयोग गर्ने उद्देश्यका साथ इन्टरनेसनल रिन्युएबल इनर्जी एजेन्सी आइरेनाको स्थापना कहिले भएको थियो? सन् 2009 जनवरी 29मा। उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको स्थापना कहिले भएको हो? सन् 1949 अप्रिल 4मा। यस संस्थामा हाल 31 सदस्य राष्ट्र रहेका छन्। पछिल्लो सदस्य राष्ट्र भनेको फिनल्यान्ड हो। स्थापना कालका यसको सदस्य राष्ट्रको सङ्ख्या 12 रहेको थियो। नेटोको प्रधान कार्यालय बेल्जियम ब्रसेल्समा रहेको छ। यसको प्रथम शिखर सम्मेलन सन् 1957मा सिङ्गापुरमा भएको हो। नेपालको तराई, भाबर, दुन, भित्री मधेस, टार आदिमा कुन प्रकारको हावापानी पाइन्छ? उष्ण मनसुनी हावापानी। नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ 241 किलोमिटर रहेको छ भने न्यूनतम चौडाइ कति छ? 145 किलोमिटर। उत्तर दक्षिण औसत चौडाइ 193 किलोमिटर रहेको छ र लम्बाइ भन्ने हो भने 885 किलोमिटर छ। गोल्डम्यान इन्टरनेसनल प्राइज 2024 कसलाई प्रदान गरियो? Eddy Vidaurre America, Marcel Gomez Brazil, Murabha Marucci Johnson Australia, Teresa Vicente Spain, Nonhle Mbuthuma and Sinegugu Zukulu दक्षिण अफ्रिका र भारत, आलोक शुक्ला भारत। यिनलाई ग्रिन नोबेल पुरस्कार भनेर चिनिन्छ। यस पुरस्कारको स्थापना सन् 1979मा 89मा भएको थियो। यसको मुख्य कार्यालय सान फ्रान्सिस्को अमेरिकामा रहेको छ। Thank you for listening. मजाले सुनौँ, कमेन्ट गरौँ, लाइक गरौँ, सेयर गरौँ, सब्सक्राइब गरौँ यो च्यानल।